आज पाकिस्तानले एकदमै खत्रै खेले, कस्तो के भन्नुहुन्छ गेमलाई लिएर?
अब पाकिस्तान त भन्न मिल्दैन होइन, it's Pokhara rhinos है। ओभरअल टिम हाम्रो पोखरा राइनोज हो होइन। जुन भनौँ न पाकिस्तानको प्लेयर, डेफिनेटली मैले पहिले पनि भनिरहेको थियो तपाईँहरूलाई होइन कि they are very good player होइन, किनकि हामीले चाहिँ 5 दिनसँगै हामीले चाहिँ ट्रेनिङ गर्थ्यौँ। जस्ट त्यो हो कि अब टुर्नामेन्टले उनीहरूले कसरी पर्फर्म गर्छ होइन, त्यही मलाई विश्वास थियो र आज तिनीहरूले आफ्नो आफ्नो जुन ट्यालेन्ट छ होइन, आफ्नो आफ्नो जुन प्रोफेसनल क्रिकेट खेलिरहेको छ त्यो प्रुभ गर्यो। सबैले नै सो भइसकेको छ होइन। तर पनि overall definitely it's goes for team होइन, यो टिम एफर्टले जितेको होइन। एक समय हामीहरू चाहिँ सायद 130 140 बन्ला कि भन्ने जब दिपेन्द्र ऐरी र अनिल मण्डल खेलिरहेको थियो, तैपनि एउटा टिम एफर्टले गर्दा, एउटा बलिङको कम्बिनेसनले गर्दा हामीले चाहिँ 114 म्याक्स उनीहरूलाई चाहिँ रेस्ट्रिक्ट गर्यो। I think त्यही नै हामीहरूको लागि विनिङ जोन भयो कि।
यस्तो विजय, सजिलो विजय एक्सपेक्ट गर्नुभएको थियो र?
एक्सपेक्ट चाहिँ गरेको थिइनँ होइन, 114 हेर्दाखेरि मेबी 2-3 विकेट खस्ला मेबी जस्तो लागेको थियो होइन। तैपनि अब किनकि सेकेन्ड इनिङमा अलिकति इजी हुन्छ होइन पहिला फर्स्ट इनिङभन्दा पनि। ओभरअल हेर्दाखेरि विकेट आज अलिकति फ्ल्याट नै थियो जस्तो लाग्यो होइन। मेबी अब ब्याट्सम्यानले राम्रो खेल्दा पनि हुनसक्छ होइन। तैपनि ओभरअल चाहिँ मेन भनौँ न ब्याटिङ लाइनअपमा चाहिँ एफर्ट गोज टु सुनिल धमरा र स्टार होइन। उहाँले चाहिँ यदि राम्रो नगरेको भए सायद मेबी तलमाथि हुनसक्थ्यो होला। तैपनि हाम्रो जुन ब्याटिङ लाइनअप छ तपाईँहरूलाई थाहा नै होला होइन, विनोद भण्डारी, अब त्यसपछि चाहिँ हाम्रो चाहिँ आसिफ अली, ऊ I think ऊ धेरै नै राम्रो प्लेयर, प्लस सौरभ खनाल, राइस लामी, हाम्रो ब्याटिङ लाइनअप राम्रो छ, स्ट्रङ छ होइन। त्यही हो टुर्नामेन्ट हेर्दै जाउँ होइन, कस्तो सिचुएसन आउँछ, उनीहरूले आफ्नो आफ्नो डिपार्टमेन्ट चाहिँ प्रुभ गर्नुपर्छ।
यो त सरी, तपाईँको टिममा जुन विदेशी प्लेयर छ, यसले कतिको फरक यो टुर्नामेन्टमा फरक पार्छ जस्तो लाग्छ प्रभाव?
हजुर, धेरै नै धेरै नै धेरै नै जुन मैले सोचेको थियो त्यही अनुसार नै ओनरले जुन मेरो डिपार्टमेन्ट जुन हाम्रो टिममा चाहिँ जुन चाहिने पर्ने कुराहरू थियो होइन, त्यही अनुसार हामीले चाहिँ टिमले जुन प्रोफेसनल प्लेयर थियो उनीहरूलाई हायर गरेको र मलाई लाग्छ कि हाम्रो I think well balance team छ र जस्ट यस भनौँ न एउटा त्यही हो, आफ्नो 100% दियो भने I think टुर्नामेन्टमा हामीले धेरै राम्रो गर्न सक्छौँ।
चितवनको टिमलाई, ओभरअल टिमलाई नै कसरी हेर्नु भएको छ तपाईँले आजको टिम?
अब अलिकति उनीहरूको ब्याड लक के भन्न सक्छ भने उनीहरूले जुन क्याप्टेनलाई चाहिँ अलिकति जुन पृथुको केस आयो, I think त्यसले गर्दा चाहिँ मेबी होइन 10-20% चाहिँ एफर्ट पर्न सक्छ होइन। तर पनि अन the field चाहिँ हामीले धेरै कुराहरू सोचेर हुँदैन, ब्याड लक छ उनीहरूको होइन। तैपनि ओभरअल चाहिँ टिम हेर्दाखेरि यङ साइड छ, ट्यालेन्टेड छ, त्यही हो उनीहरूले चाहिँ अब यस्तो लेभलमा चाहिँ उनीहरूले प्रुभ गर्नुपर्ने धेरै कुराहरू छ। त्यही हो, चान्सेसहरू धेरै छ। अब टुर्नामेन्ट पनि बल्ल स्टार्ट भएको छ होइन, हामीले फर्स्ट म्याच जित्ने बित्तिकै हामीले टुर्नामेन्ट जित्यो भन्न पनि मिल्दैन र चितवनले फर्स्ट म्याच हार्ने बित्तिकै टुर्नामेन्ट हार्यो भन्न पनि मिल्दैन। अहिले धेरै कुराहरू बाँकी छ, let's see how it's goes.
आज जसरी पर्फर्मेन्स निस्क्यो होइन, 10 विकेटको जित भने त 2020मा एकदम म्यासिभै भयो त्यो होइन।
It's एकदमै एकदम एकदम
यसले चाहिँ हामी चाहिँ टुर्नामेन्टको टाइटल कन्टेन्डर हौँ भन्ने मेसेज दिन्छ कि दिँदैन त?
मेबी सोच्ने मान्छेले चाहिँ सोच्न सक्छ होला होइन, किनकि 10 विकेट्सको विन I think this यो भनौँ न एउटा धेरै नै मोरल हाई प्लस अरू टिमले चाहिँ एउटा हुन्छ नि अलिकति ब्याक गर्ने जुन सिचुएसन आउँछ होइन, त्यसले गर्दा त हुन्छ। तर पनि मैले अघि नै भनिसक्यो, जस्ट यो स्टार्ट हो होइन, हामीले 10 विकेटले जित्यो भन्ने बित्तिकै हामीले टुर्नामेन्ट जित्यो पनि भन्नु मिल्दैन। हामीले one by one one match जाने हो, त्यसपछि तपाईँहरूले चाहिँ टुर्नामेन्टमा हेरि नै हाल्नुहुन्छ जस्तो लाग्छ।
जस्तो यो चितवनको ब्याटिङमा नि उनीहरूको एक्सपिरियन्सको कमी देख्यो कि कन्डिसनको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो लो स्कोरिङमा गर्न?
मेबी अलिकति बिचमा चाहिँ एक्सपिरियन्स सायद अलिकति ल्याक गरिरहेको थियो। जबसम्म दिपेन्द्रले खेलिरहेको थियो त्यतिखेर चाहिँ एक्सपिरियन्सले काम गरिरहेको थियो, तर अलिकति त्यही हो, एक्सपिरियन्स अलिकति ल्याक गर्यो जस्तो लाग्छ।
कन्डिसन पनि त्यसमा केही फ्याक्टर थियो?
कन्डिसन मलाई लाग्दैन त्यस्तो खासै गाह्रो थियो।